आज हामी जाँदैछौँ बिहानै उठेर वनभोज र अहिले बजिरहेको छ 7:30 र हामी हिँडिसकेका छौँ स्कुलबाट भने आज वनभोजमा के के हुनेछ त त्यो भिडियो हेर्नका लागि तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला है त। र भिडियो सुरु हुनुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गर्न नबिर्सनु होला। सबैजनालाई नमस्कार। आजको न्यू ब्लगमा आज चाहिँ हामी वनभोज जाँदैछौँ र मैले झोला बोकेर हिँडिरहेको छु। तल सरले पसलमा आउनु भन्नुभएको छ, त्यता जाँदैछु म। त्यताबाट उता जानेछु, देख्न सक्नुहुनेछ त्यो पारी जानुपर्ने हुन्छ। अहिले म यहाँ माथिबाट तल झरिसकेँ। अब हाम्रो स्कुलको गेटबाट निस्केर वनभोजतर्फको यात्रा सुरु हुँदैछ। सबैजना निस्किँदै हुनुहुन्छ। हामी जम्मा 18जना छौँ भने विद्यार्थी आधी यहाँ हुनुहुन्छ, आधी माथितिरको हुनुहुन्छ र सरसँग 19जना हुनेछौँ हामी जम्मा है त। स्कुलबाट अहिले चाहिँ हामी अलि पर आइसकेका छौँ। स्कुलबाट अलि पर आएपछि हामीले एउटा खोला भेट्टायौँ भने एउटा कराई बोकेर हिँडिरहेको छ। आमाम, खतरा देखिन्छ त केटालाई। म अलिक लागिस् त आफैको एउटा हात अठ्या, एउटा हातले बोक, यसको चाहिँ म बना ए के भन्छ यसलाई, कुकर बोकेर हिँडिरहेको छु म टक्क लाएर। केटाहरू पछाडि आउँदैछन् दुईवटा, हामी तिनजना केटा छौँ भनेपछि उता दुईवटा छन्, बाटोमा निस्किन्छन् केटाहरू। अगाडि केटी पार्टीहरू मात्रै छन् है। टक्क लाएर हामी जानुपर्ने चाहिँ यो पारीको गाउँमा जानुपर्ने हो, यो तलपट्टि। गन्ध आइसक्यो।
Hold me close till I get up. Time is barely on our side.
अहिले हामी यतिखेर बिसाइराखेका छौँ पिक्निक हिँड्ने क्रममा। यता सर हुनुहुन्छ, केही भनिदिनुहोस् सर।
आज यो परियोजना कार्य अन्तर्गत पिक्निक जाने कार्यक्रम छ। हामी ढुङ्गेतिर जाँदैछौँ। त्यसै कारण उसमा यहाँ हामी बिसाएर बसेको, अहिले थकाइ मारेको।
हामी यतिखेर यो पसलभन्दा उँधो आइसकेका छौँ। एकजना थपेका छन् यहाँ मेलमा जाने पानी रहेको छ, यो चाहिँ यताबाट मेलमा जाने होला। यतिखेर एउटा कुकर बोकेर हिँडिरहेको छु भने यतिखेर म यता के बोकेर हिँडेको छु भने कराई बोकेर हिँडेको छु। अगाडि यता छन् एकजना लेखबाट केटा आएको छ जस्तो लाग्छ। नवीन्द्र कता गयो?
मध्ये एउटा केटा मात्रै
एउटा केटा मात्रै देखाएको छ। यहाँ ठुलो खोला छ होइन।
अनि हाम्रो ग्याङ मध्ये एउटा सानो।
यस गाउँपालिका वडा नम्बर 7 वडा नम्बर 6 मा पार गरेका छौँ हामी। कहाँ जाने फेरि, गेट छ त पुरै यहाँबाट दिएन। नवीन्द्र खै त सर?
फोन गरिदिनु न।
सबै यता जम्मा भइसक्यो। हामी यहाँ वडा नम्बर 6 तिर प्रवेश गरिसक्यो। यत्रो हेर न यो कराई खलखली पसिना भएको आयो यता।
हाम्रो ग्याङ एउटा
मोबाइलमा हिँड्दैछ, जहाँ पनि मोबाइलमा हिँड्दैछ। म पाएपछिलाई के चाहियो र?
अनि मलाई के चाहियो? जिते डाका। यिनीहरूको आलु बोक्ने स्टाइल लौरोमा टक्क लाएर आउँछ अरे। कराई बल यता खेल्नलाई केटाकेटीले बोकेका छन्, काँक्रा बोकेका छन् यता टक्क लाएर हामी हिँड्दैछौँ भने पुगेपछि तपाईँहरूलाई अब तल पुगेर नभेट्ने भए नि बाटोमा भेटिन्छ है।
Close till I get up, time is barely on our side. I don't wanna waste what's left.
यतिखेर हामी खाना खाँदैछौँ उतानिर।
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
यतिखेर हामी यो जुना किराना पसलको ठाउँमा आइसकेका छौँ भने यता यहीँ तल्लोपट्टि हो, खै त अठ्याउ त।
जमुना किराना पसल।
ए जमुना रहेछ जुना, अठ्याउने हो एकचोटि। हजुर हुनुहुन्न? ओहो नविन्द्र लेकबाट आइपुग्यो केटा, ल्याइस् नि त्यो चक्कु ल्याएन? ऊ तल जानुपर्ने हो, चितनारायण अगाडि छ त, उता उहाँ हो भारी बोकेर भएर लेख्दै केटा आइपुग्यो। आजको यस पिक्निक मनाउने चौर यही नै रहेको छ, तपाईँहरूले देखिहाल्नु भयो। र यो चौरमा के के हुनेछ त है, भिडियो अन्तिमसम्म हेर्नु होला। यतिखेर हामी यो चौरमा आइसकेका छौँ, सिरसिरे चौर कि के भन्ने ठाउँमा होइन, यहीँ हो पिक्निक खाने हाम्रो। ढाँटेछन् नि, देख्न सक्नुहुनेछ। यतिखेर हामी यो कास्तिम स्कुलबाट ओर आएका छौँ।
सबै घर देखिन्छ
उहाँ तल पारीदेखि आएको हामी
यो उन्नाको घर हो, यो
यहाँ आइरहेका छौँ। अहिले आउने बित्तिकै हाम्रो विद्यार्थी साथीहरू भलिबल खेल्न थालिसक्नु भएको छ है त। अहिले चाहिँ माथि ढुङ्गा नभएको कारणले गर्दाखेरि भिरमा ढुङ्गा रहेको थाहा पाएर हामी सर, म र निशान उँधो ढुङ्गा लिन आएका छौँ। यहाँबाट हामीले 6वटा ढुङ्गा लानुपर्ने हुन्छ दुईवटा चुलो बनाउनका लागि है त। हामीले चुलो बनाएर पनि खाना पकाउनका लागि चामल धुइँदैछ यतिखेर चाहिँ, देख्न सक्नुहुनेछ तपाईँहरूले।
बोल मनेज, बोल बोल बोल।
बोल न। अहिले चाहिँ हामी भात पकाउँदैछौँ भने बल्ल बल्ल आगो बले।
तँ त्यो पल्लोको के गरेको त नि?
यता चाहिँ के गरे भने यसलाई सोध
के गरेको यो भन न।
अचार बनाउनको लागि मेथी डढाएको।
ए
आगै बाल्न नसकेर यिनीहरूले अघि निभाएर
अब त बोलिहाल्छु नि।
अब बोल्ने आँट्यो त।
अब एक लट फेरि पानी ल्याउनु पऱ्यो क्या केटा हो।
बाल्टी लिएर जाऊ न अलि च्याङ्गो च्याङ्गोहरू,
ऊ खुकुरी बनाइरहेछन् दुईजना, अरू त्यहाँ खेल्दैछन्। एउटा मोबाइल आउँदैछ, तरकारी पकाउन कि के बनाउने अरे।
कोही खेल्ने कोही
हाम्रो चाहिँ यत्रो यत्रो प्याज सानो।
खोर्सानी पुग्दैन,
जाऊ अरू पानी ल्याउ ल, एकचोटि फेरि पानी ल्याउ ल।
आगो अझै नै बोलेन।
तिमी त यहीँ बस है, यहाँ भिडियो बनाउनु।
ज्वानो खोइ, ज्वानो हाल्छु न त।
अचारमा ज्वानो हाल्ने होइन, मासु मात्रै हो।
त्यही त मासु मात्रै हो त। तर ज्वानो कता छ? होइन मासु के हो त्यो?
ओइ ज्वानो चाहिँदैन अचारलाई,
ल्याउनु केटाले
त्यो अचारलाई हालेको हो नि त, त्यो अचारको लागि हो।
ल
अचारलाई त हो, तर केले
भात पाक्दैछ भने यता
ओ कमिलाई घाम फाल्यो।
मर्छ कहिले त पानी हो। ल खिच।
उयोलाई भइहाल्छ नि, यस्तो
ए पग्लिन्छ त्यो त हुँदैन, त्यो त पग्लिन्छ,
के सर
पग्लिन्छ नि त्यो त, त्यसले त हात जाम्छ।
के पक्रिन्छ
त्यो यसको बिर्को कहाँ हालेँ? यो मेरो पानी थाप्न हुन्थ्यो भनेको बिर्कै हराइदियो।
यो हावा आएको ढुङ्गाले यस्तो यस्तो गर्नु पाए त हुन्थ्यो नि।
यहाँ मेथी डढेछ हेर्नुहोस्, अघि भर्खर हालेको मेथी।
बरी त राख्ने
उहाँ उल्टो उडिरहेको छ त। यो हेर्दै भात पकाउँदैछन्। अनि तल म तरकारी अचार भुट्ने रे यसमा।
धेरै हाल्दा त बडङडङ पर्छ।
त्यहीँनिर घुपेर राखिदिन्छु नि फेरि।
ओइ त्यो सबैलाई हात नहाल न है।
ऊ त्यस्तो पात लिएर आएर उस गर न अठ्याउ।
के बनाएको यो?
समात्ने।
समात्ने बनाएको हो क्या।
हो के बनाएको? सोद्धा के हुन्छ र?
मासु बनाएको गाइजहरू भयो।
यहाँ अझै नै आगो बल्न आगो बलेको छैन, हेर्न सक्नुहुन्छ।
आगो त बलाएकै भनिदिनु र।
ए हुन्छ हुन्छ।
अब बल्यो, ऊ निकाल्न आँट्यो।
अहिले एकछिन पख।
यो हेर्दैछन्।
मन रहेको छ खाना पकाउनु।
सो यता भात पाक्दैछ भने यता टक्क लाएर मासु देख्न सक्नुहुन्छ। यता यो ठुलो दिदीले यहाँ मासु पकाउँदैछ भने मैले यतापट्टि भात पकाउँदैछु। आजको कुकमेन सर उता हुनुहुन्छ भने सबजना यता मासुमा हाल्नलाई यी दुईवटा केटा यहाँ मरे गुल्टी बाहेका छन्।
छिटो।
पारीतिरको भ्यू देख्न सक्नुहुनेछ भने यता बल खेल्दैछन्, यता आगो टर्रङ यो धेर जान्ने हुन्छ।
कति मोबाइल चलाइ जान्ने त हुन्छ।
ल आइज, सबै चिज खाना आइज।
यो वडा नम्बर 6 हो भने यो पारी चाहिँ 7 हो है होइन। यहाँ खोलादेखि यता छ। अब यहाँ जुस खान आँटेको हामी।
दुईटा छ त्यहाँ।
ओए ल
सबलाई हाल्नु,
ल हालौँ म्याडमहरू। यता जुस बाँड्दैछन्।
लो
अलिअलि गिलास भरिभरि हाल्दैन।
नधोइराखे नि हुन्छ न, पानी लिन जाने तिमीहरू नै हो केटा हो होइन। सब अहिले चाहिँ खान थालेका छन् भनेपछि जुस खाँदैछन् अब चाहिँ सबैजनाले। सरहरू सब उता चाहिँ पानी पर्ला जस्तो छ। खेला खेला ल ल नवीन्द्र हेर त्यहाँ आगै बाल्न नसकेर बसिरहेको छ। पकाउनु मेरो त ढुक्क भात पकाउने हो, खाना पकाउनु टक्क लाएर होइन पाक्दैछ आरामले। के हो यो छेउछेउको तेल हो? यता तरकारी पाक्दैछ भने देख्न सक्नुहुनेछ। यता तरकारी पाके आधी पाक्दैछ, यता पोखाएर के गरे, यता खाना चाहिँ अहिले पाकिसकेको छ, खाली भएको छ ठाउँ। ल तिउन नि पाएको, खाना पनि पाएको, सब थोक पाएको, अब खाना मात्रै बाँकी रहेको छ।
उ त्यो डाडु, त्यो डाडु पखाल्नुपर्छ है। ल उता लैजाउँ, ऊ पर।
सुजनाले
यो लाने हो।
पकाइ
लु लैजाऊ त्यो पनि।
म चाहिँ थालवाली हो त्यस्तो भन्ने भएन।
कि सरले पकाउनु?
यो म त सक्दिनँ नि।
यो भइसक्यो, नुन हालेको। ल थपे।
नुन थप्नु भएछ।
यो पखाल
हेलो हेलो ला अठ्या अलि राम्रोसँग गर,
राम्रो।
म भाँडा धुन्छु यता। यहाँ रहेछ।
के हेर्नु होला भन्नु के गेमरको हात।
अलिक घुम न, भयो। ए हात धुनु परेन यार। भयो ल। ए तेरो लिएर आइज त जा।
हे कुन चाहिँ हो? कुन चाहिँ भन्ने मान्छेको बाबु? मासुवालाले पुऱ्याउँछ नि। मासुवाली कुन हो?
यता यसले मासु हाल्न थाल्यो भने
माछा
बस आठ छ ल।
कति खान्छ है, हामीलाई त थाहा हुँदैन।
यसले खाना बाँड्न थालेको छ
ल
म 8जना गएर
दिदीले।
पानीको बोतल कहाँ छ ले?
ल अब तपाईँहरूसँग खाना खाएर भेट्नु। ल सर, यता सरले खाना लिइसक्नु भएको छ, हाम्रो सरले। अब हामी खाना खाएर भेट्नेछौँ तपाईँहरूसँग।
थोरै थोरै हाल है, थोरै।
एकछिन राखेको त।
पानी
मैले मासुमा
वरिपरि बस्नु ल, हालेर आउँछ।
यता बस्नु सर, यताबाट उता लाइट आउँछ। अब तपाईँहरूसँग म खाना खाएर भेट्ने छु है त, ल इन्जोय। लो अब आधीले खाना खाइसक्यो, आधी खाँदैछन् भने यत्रो उब्रिया आजको खाना। ए भाँडेहरू, ए ल यिनीहरूले खाँदैछन् ग्याङै भएर। एकजना छाता ओढाइदिने फेरि तल धेरै राखेका छन्। अहिले चाहिँ हामी खाना खाइसकेर आफूले खाएको भाँडा माझ्नका लागि यता आइसकेका छौँ। भाँडा माझेर हामी फेरि उता ग्राउन्डपट्टि फर्किनेछौँ। ढुङ्गा फाल्दैछन् यिनीहरूले यसरी, किताहरू तातो ढुङ्गा भएर यसरी फाल्दैछन्। अब यहाँ फोहोरलाई व्यवस्थापन गरिँदैछ, केटाहरूको काम खतम। सो देख्न सक्नुहुनेछ अब हामी पिक्निक खाएर फर्क्यौँ होइन त केटा हो। आजको पिक्निक कस्तो भयो केटा हो? खल्लो भएर नविन्द्रलाई जितेलाई राम्रै भयो अरे ल होइन। अनि हामी हिँडिसकेका छौँ। अब यहाँ पसलमा गएर बस्छौँ एकछिन। सरहरू तलै छैन, हामी 5जना केटा अगाडि छौँ होइन। टक्क लाएर गीत बजाउँदै छौँ। अब तपाईँहरूसँग माथि एकचोटि के भन्छ खोलामा गएर भेट्नेछु। माथि हामी 4जना केटाहरू चाहिँ आएर बसेको छौँ। यता एउटा पुरै गर्मी भएर हामी नै बसिरहेको छौँ। सरहरू आएकै छैन, अब कतिखेर आउँछन् आउँछन् सर। ल यो त लफ्राकै पो भइछ त। छुई यसो गरेर यस ओ केटी जति त्यहाँ पस त। ए हाने मलाई भिडियो बनाउँछु फेरि। ल पौडी खेलिरहेका छन् सबैजना होइन। ल पौडी खेल्दैछन् है सबैजना। ए मन्जुले कान्छा डुबा ए सबजना निस्क निस्क निस्क। म त यार उकुक उकुक भयो नि यार, हुलाक्कै पारी त्यो उसले त छोड्दैछ। हामी पनि अब त लुथ्रुकै भइसक्यौँ, दुईजना त पुरै भिजाइदिए पुरै जिउदेखि उहाँ लगेर डुबाएर भुइँमा पानीमा हालेर चप्पालेर के अचम्म गरे हामीलाई त
ओ यहाँ माथि बारी छ।
बिजोग गरे। यसलाई फेरि मोबाइल झिकेर यसो स्वाट्ट तानेर भिडियो खिच्नु पर्दैन।
एकछिन।
दर्जिन कहाँ छ है?
हो।
आयो अर्को खोइ।
सो हामी यतिखेर खोलाबाट हिँडिसकेका छौँ। यता देख्नुहोस्, अगाडि हिँडिसक्यो आदि। यो झोलामा हाल्दै त नरेन्द्र पछि यता ऊ हाल। हामी फर्किसक्यौँ। अब के हो, सिस्नु पो छ त यार। हामी स्कुलको गेटबाट छिर्नु पनि घन्टी बजेर भाइ बहिनीहरू निस्किसकेका रहेछन्। त्यही कारणले गर्दाखेरि हामी पनि सरासरी भाँडा लगाएका थियौँ स्कुलबाट, त्यो भाँडा बुझाएर हामी घर फर्किनेछौँ। आजको भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै आज हामी श्रीकास्ते माध्यमिक विद्यालयबाट पिक्निक गएका थियौँ र धेरै नै रमाइलो भएको छ र अर्को आउने भ्लगमा भेट्नेछु भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।